गर्ने भनेर सोच्नै आएको हो।
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काठैको बनेको छ हेर्नु, यो पनि पक्रिने पनि काठको छ।
उजेली छौ सुन भन्दा।
Hello guys, welcome back to my YouTube channel. आज हामी आएको छौँ उदयपुरको सान एकदम हाम्रो उदयपुरको चाहिँ बेलका नगरपालिकामा पर्ने चाहिँ हाम्रो मोक्तान डाँडामा आउँदैछ, एकदम भाइरल ठाउँमा आउँदैछ हामी। हाम्रो टोलीमा छ हाम्रो मनोज भाइ छ यता, यता बुहारी बहिनी, हामी यता आएको छौँ। के कस्तो छ माथि चाहिँ अब हजुर हामी भिडियो हाल्नुहोस्, हामीसँग रहनु होला। हामी अब जान्छ, हल्का ट्र्याक गर्नुपर्छ, हल्का हिँड्नुपर्छ अरे यहाँ चाहिँ। हामी हिँडेर दाजुभाइ जाँदैछ अब यहाँबाट। के कस्तो माहौल छ हजुरलाई देखाउँछौँ। के खाएको रे भाइ? हाई गरिदिएर हाई ल ठिक छ, thank you.
हाई गरिदिनु।
अहिले आउँदाखेरि अब उकालो चाहिँ ठाडो उकालो रहेछ होइन, यता गाउँहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। लाग्छ त माथिको डाँडा टावर पनि रहेछ। के कस्तो छ माथितिर छौँ हामी जाँदैछौँ। हाम्रो ग्रुप छ आज जलजलेको ग्रुप। हेर्न सक्नुहुन्छ गाइस, मोड चाहिँ एकदम खतरै छ। आउँदाखेरि एकदम आरामले आउनु होला भन्न चाहन्छु। यहाँबाट ग्राभल जस्तो छ, गाडी कहाँसम्म जान्छ भन्ने कुरा।
माथि।
यहाँबाट हेर्नु गाइस, भ्यू क्या दामी देखिन्छ। दाजु गाडी उतै माथि कहाँसम्म जान्छ?
जान्छ, माथिसम्मै जान्छ।
राख्न मिल्छ?
हजुर, बाटोमै छ होइन, बाटोमा राख्ने ठाउँ अब खासै पार्किङ छैन, बाटोमा राखेर जानु।
राख्न मिल्छ नि? अँ ए ल हस्, धन्यवाद। ल हो ल हस् ल।
उतै छ, बाटोमै बोर्ड छ।
गाई यता हाम्रो बेलुका रिसोर्टबाट चाहिँ मासतिर लागेपछि यहाँ हेर्न सक्नुहुन्छ बोर्ड प्याराग्लाइडिङ वे टू भनेर देखाएको छ। प्याराग्लाइडिङ क्षेत्र माचुङटार भन्ने ठाउँ रहेछ यो चाहिँ। यताबाट हामी यस्ता मासतिर यता जान्छ, यता हिँडेर हल्का। गाइस यहाँबाट यस्तो भ्यू देख्न सक्छ हजुरहरूले, कोसीको एकदम हेर्नु पुरै दामी खालको सिन हेर्न सक्छ पुरै यहाँ कोसी यहाँबाट पुरै देखिन्छ हजुरहरूले। यहाँ चाहिँ यता आउँदाखेरि गाइस पसलहरू पनि खुलिसकेको छ। यहाँ के खाजा सबै कुरा पाउँछ यहाँ? खाजाहरू सबै कुरा, यो बियर चाहिँ सब पाउँदो रहेछ कि खाँदा हान्दै प्याराग्लाइडिङ गर्ने हो कि हो?
हजुर,
यहाँ छ्याङ स्याङ निगार सबै रहेछ यहाँ।
अहिले चेक गर्नुपर्छ फर्किँदा।
आउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, खाजा खाएर जान सक्नुहुन्छ, आउँदा पनि जाँदा पनि,
आउँदा अरू केही ट्राई गरे पनि नगरे पनि यो चाहिँ ट्राई गर्नु होला, यहाँको एकदम रहेछ, अहिले गर्नुपर्छ हामी।
फर्किँदा पनि जाँदा पनि होइन। ल ठिक छ ल। दामी तुमा के को गयो, के को तुमा आयो? के अरे हो?
तुम्मा होइन
अँ निगार, निगार के को निगार हो?
सिमल तरुलको
सिमल तरुलको। ल दामी
ओहो राम्रो।
चिउरीको रक्सी, हजुर, पाइनएप्पल, केरा, कोलाहरू क्या।
हुन्छ ल। ए चिउरीको रक्सी हेर्न सक्नुहुन्छ गाइस, पाइनएप्पल केरा कोला सबै कुरा छ यहाँ, चटपटी सबै छ होइन त। ल thank you. ल राम्रो व्यवहार भइरहेछ नि, ल ठिक छ, हुन्छ राम्रो।
अब यति भिडियो मात्रै बनाएर हुन्छ, व्यापार गर्दाखेरि त यहाँ चाखेर जानुपर्छ, अनि के कसो हुन्छ?
अहिले फर्केर आउँछ चाख्छु, फर्केर हामी आएर चाख्छौँ त्यहाँ पक्का पक्का।
अहिले माध्यम त भिडभाड कहाँबाट आउनुभएको हजुरहरू?
अँ गाह्रो छ, बाटो खराब छ नि त्यही भएर हामी गाईघाटबाट आएको।
हामी गाईघाटबाट।
जलजलेबाट आएको हामी।
जल्दी
युट्युबमा हेर्नु होला, तपाईँको पछि युट्युबमा आउँछ।
ल अहिले आएर चाख्छ ल पक्का।
हस्, युट्युबको नाम के हो त्यो पनि भनेर जानुपर्छ नि।
ल ल आउँछ अहिले, बिएमसी मम्सु अहिले आएर भन्छु नि ल।
हस् हस् हस्, धन्यवाद।
ल Thank you, welcome.
के
यहाँ बाटो चाहिँ हामी डाँडा चढ्यो, डाँडा चाहिँ फेरि ओह्रालो झर्नुपर्ने रहेछ।
के आउनु
यहाँ आएर खाने क्या, खाने यहाँ आएर।
गाई हेर्नुहोस् यहाँबाट पुरै माथि कोसी त कता कता फाटेको छ भने चिरा चिरा कता कता भएको सबै देखिन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी कहाँ कुन बाटो आएको थाहै छैन हाम्रो बाटो। अब
ए ल दुइटै लानु।
हजुर,
मोक्तान डाँडा
मोक्तान डाँडा लगभग हामी पुग्न आइसक्यौँ। हेर्न सक्नुहुन्छ मोक्तान डाँडाको एन्ट्री भइरहेछ अब।
अन्तिम चरणमा आइ।
गाइस हामी अहिले अब ओह्रालो झऱ्यौँ, मोक्तान डाँडा भन्ने ठाउँमा आइपुग्यो हामी। यहाँबाट के कस्तो छ, प्याराग्लाइडिङ हुन्छ हुँदैन, भयो भने गर्ने प्लान छ आज। उता हेर्नु यस्तो माहौल छ, यस्तो देखिन्छ सिन।
हामी प्याराग्लाइडिङ गर्ने भनेर सोच्नै आएको हो।
तर के कस्तो छ होइन दाजुहरूलाई सोध्नुपर्छ। गाइस यहाँ फाइनली मोक्तान डाँडामा आइसक्यो होइन। यसरी यहाँ कार्पेट हालेको छ, कपडावाला कार्पेट।
यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो। आज शनिबार एकदम भिडभाड छ। हेर्न सक्नुहुन्छ यतातिर पसलहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हेर्न सक्नुहुन्छ टिकटक भिडियो सिडियो हाल्नको लागि चाहिँ शनिबार एकदम भिडभाड छ। र स्पेसल हामी मोक्तान डाँडामा छ अहिले चाहिँ। यहाँ हेर्दाखेरि मौसम पनि एकदम क्लियर छ, बादल हल्का लागेको छ र आज प्याराग्लाइडिङ हुँदैन भन्नुभयो हाम्रो भोपाल दाई जुदाहरूले। अब हामी चाहिँ भेटातिर फर्किँदाखेरि चाहिँ एकपल्ट कल गर्छौँ, भएछ भने हामीले त्यो पनि भिडियो हजुरलाई देखाउनेछौँ। गाई यहाँ चाहिँ हेर्न सक्छ टिकटक बनाउनको पनि एकदम भिडभाड छ। यहाँ चाहिँ अब मोक्तान डाँडामा टिकटकको लागि हो भने धेरै दर्शकहरू आउनुहुन्छ यहाँ। गाईहरू हेर्न सक्छ यसरी यहाँ कार्पेट लगाएको छ, यहाँबाट चाहिँ यो उड्ने पोइन्टहरू छ। गाई हेर्न सक्नुहुन्छ यता पुरै कोसी देखिएको छ, सर्व दामी कोसीको सबैतिर हेर्नुहुन्छ भएको बाढी आएको अवस्था छ अहिले चाहिँ। हामी चाहिँ अहिले चाहिँ मोक्तान डाँडामा छौँ। यहाँ चाहिँ आज प्याराग्लाइडिङ नहुने भयो, अब आज मौसम पनि गडबड छ भन्नुभयो दाजुहरू, अब प्याराग्लाइडिङ नहुने भयो। तर पनि आजको यहाँ चाहिँ टिकटक बनाउने आज शनिबार भएर भिडियोको लागि चाहिँ धेरै मान्छेहरू आउनु भएको छ हजुरहरूले। गाई अब नेक्स्टपल्ट आउँदा त्यहाँको प्याराग्लाइडिङ गरेको भिडियोजहरू हामी हाल्नेछौँ। आजको मौसम त्यस्तै मौसम गडबडको कारणले गर्दा हामीले आजको भिडियो हाल्न पाएनौँ। यहाँको हेर्दा मञ्च यस्तो देखिन्छ गाइस। गाइस अहिले हेर्न सक्नुहुन्छ अहिले झन् अहिलेको भन्दा माहौल एकदम बढेको छ अहिले। टिकटकको एकदम भाइरल हाम्रो उदयपुरको ठाउँ, टिकटकमा एकदम भिडियो सिडियो बनाउनु रिल बनाउनको लागि। हेलो गाइस हेर्न सक्नुहुन्छ यहाँदेखि उहाँसम्म पार्किङको लाइन पुरै छ, सानो बाटो छ तर पार्किङको लागि साइडतिर पार्किङ गरेर चाहिँ माथि जान सकिन्छ। गाई यहाँ चाहिँ भेटारमा छ नि एकैछिनमा घाम लाग्छ, एकैछिनमा कुरो कहाँबाट आयो थाहा छैन है हामीलाई अहिले। म त खाना खान बसिरहेको थिएँ, यहाँ बसेको पुरै घाम लागेको थियो, फेरि एक्कासी कुरो आएर हेर्नु देखिएको छैन, म केही देखेको छैन। यहाँ चाहिँ एकैछिनमा कुरो आउने एकैछिनमा कुरो जाने त्यो पहिचान छ हाम्रो भेटारको चाहिँ। माथि कुरो लागेको छ, यता केही देखेको छैन। हेलो गाइस अहिले हामी भेटारमा तरकारी बजारमा छ, हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो भिडभाड छ यहाँ। ब्लक भयो भनौँ, भयो भयो ब्लक। ल ल ल thank you thank you ल thank you. गाई हामी चाहिँ अहिले तरकारी बजारमा छौँ भेटारमा। एकदम यहाँ ताजा ताजा हरियो सागसब्जी, अब अकबरे खोर्सानी एकदम ब्रान्डेड यहाँ, अनि तपाईँलाई ललिपप पाउँछ यहाँ चाहिँ, खतरा हो यहाँ चाहिँ ठाउँ चाहिँ। ठिक छ है, thank you. एकपल्ट आउनु होला यहाँ भेटार, यहाँ एकदम हरियाली साग हरियाली ठाउँ यो चाहिँ एकदम।
यो 100को 3 मुठा मुठाहरू लग्ने।
यसको 100को तिनवटा, 100को तिनवटा हो, चारवटा पनि होला 100को तिनवटा ल ठिक छ।
म एउटा लग्छु, तपाईँहरू लग्नुहुन्छ।
दामी छ ल।
ल दिनु 3 मुठा।
एकदम हरियाली सागसब्जी एकदम दामी पाउँछ यहाँ हरेक कुराहरू। माहौल एकदम आजको माहौल एकदम हरियाली भन्दाखेरि एकदम चिसो मौसम छ, बादल लागिरहेको छ, त्यो चिसो एकदम शीतल मौसम छ हेर्नुहोस् हजुरहरूले।
हेलो गाइज, हामी अहिले मोक्तान डाँडा उदयपुरको सान प्याराग्लाइडिङ गर्ने ठाउँ फर्स्टपल्ट उदयपुरमा स्टार्टिङ भइरहेछ। हामी अहिले मोक्तान डाँडामा छौँ। यहाँको भिडियोहरू सबै हजुरहरूलाई हाल्यो। अनि आज चाहिँ मौसमको अलिकता गडबडको कारणले गर्दा प्याराग्लाइडिङ हुँदैन भन्नुभयो दाजुहरूले चाहिँ, नभए हजुरलाई त्यो पनि भिडियो हाल्नेछौँ। अब नेक्स्टपल्ट आउँदा चाहिँ अब मौसम क्लियर भएको बेलामा आउँदा चाहिँ यहाँको प्याराग्लाइडिङ गर्ने भिडियोहरू सम्पूर्ण हाल्नेछौँ हामी। आजको भिडियो हामी यहाँ मोक्तान डाँडामा अन्त गर्दैछौँ। यदि हजुरलाई यस्तै भिडियो मनपर्छ भने माया र सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। आजको भिडियो हामी अन्त गर्दैछौँ। हजुरलाई जहिले पनि माया सम्मान चाहिन्छ। हस्त नमस्ते, बाई बाई।